हामी एउटा वडा नेतृत्व गर्न नसक्नेहरू राष्ट्रिय सङ्गठन खोलेर हिँडेका छौँ। अब त लाज मानौँ के, अरू कसैसँग लाज नै, पितृसँग लाज मानौँ, कुलसँग लाज मानौँ, देउतासँग त लाज मानौँ। हामीले एउटा वडा कब्जा गर्न सकेका छैन। एउटा वडामा आफ्नो के अरे सनातन सभ्यता कस्तो हुन्छ, सनातन संस्कृतिको मूल्य मान्यतामा चलेको वडा नेपालमा कहाँ छ? कुन चाहिँ वडा चाहिँ नेपालको सनातन मूल्य मान्यतामा चलेको छ? हामीलाई जेल हाल्छ भन्ने डर छ, आरोप लाउँछ भन्ने डर छ, बदनाम गर्छ भन्ने डर छ। गैर धार्मिक मान्छेले, अधर्मीले लगाएको आरोपमा किन डराउनु? भिडौँ न त। यसरी निर्लज्ज भएर आश्रममा बसेर मन्त्र पढेर उँभो न उँधोको साधना गरेर भूतो न भविष्य समाजलाई भड्खालामा गएको हेरेर बस्नुभन्दा त बरु यिनीहरूले हालेको जेलमा बस्दाखेरि फाइदा हो। यो यसरी निर्लज्ज भएर हामी नबसौँ। जति गुरुहरू फस्नु भएको छ उहाँहरूको बारेमा पनि हामीले एउटा टिम बनाएर अनुसन्धान गर्न सक्छौँ, साँच्चै अपराध गरे हो कि होइन। अपराध गरेको हो भने त्यसको सजाय के हो, त्यसको प्रायश्चित विधान के हो, त्यसलाई कसरी सच्याउन सकिन्छ। रत्नाकर जस्ता के अरे डाकुलाई चाहिँ वाल्मीकि ऋषि बनाउने हाम्रो पद्धति हामी के गरिरह्यौँ? यो एकदमै दुःखको कुरा हो। आज म के भन्न चाहन्छु भने अहिले पनि के अरे हिन्दू जागरण रामकृष्ण उपाध्याय लगायतका गुरुहरूले समग्र धार्मिक क्षेत्रलाई आह्वान गर्न कोसिस गरिरहनु भएको छ। सनातन हिन्दू मोर्चा के अरे माधव भट्टराई त्यसको अध्यक्ष हुनुहुन्छ, धर्मसभाको अध्यक्ष हुनु, उहाँले 133वटा सङ्घ संस्थाहरूको नेतृत्व गरिरहनु भएको थियो। त्यसमा हामीलाई आउन के कारणले अप्ठ्यारो भयो? उता श्रीनिवास गुरुले अहिले धार्मिक सङ्घ संस्थाहरू मिलाउने भनेर उहाँले अभियान सुरु गर्नुभएको छ। 20-30वटा सङ्घ संस्था सङ्गठित भइसकेका छन्। अब रामकृष्णकोमा श्रीनिवास जान नजाने, श्रीनिवासकोमा रामकृष्ण नजाने, माधव भट्टराईकोमा रामकृष्णलाई काम गर्न गाह्रो हुने, रामकृष्णकोमा माधव भट्टराई नजाने, विश्व हिन्दू महासङ्घलाई आफू मात्र सर्वे सर्वा हुनुपर्ने, कामै नगरे पनि हामीले उनीहरूको ढोका चार दिनुपर्ने, यो निर्लज्जताबाट हामी मुक्त हुनुपर्छ। अब समग्रमा हामीले धार्मिक सङ्घ संस्थाको एउटा समग्र सम्मेलन गर्नुपर्छ। हिन्दू जागरणको छुट्टै, के अरे श्रीनिवासको छुट्टै, के अरे सनातन हिन्दू मोर्चाको छुट्टै, विश्व हिन्दू महासङ्घको छुट्टै हुन हुँदैन। जय सङ्गत। आज म धार्मिक क्षेत्र र धार्मिक गुरुहरूले गर्नुपर्ने कुराहरू र धार्मिक क्षेत्रमा भइरहेका षड्यन्त्रहरूको बारेमा यो भिडियो बनाउँदैछु। यही भदौ 3 गते रौतहटको हनुमान मन्दिरमा एकजना सन्तको गोली हानेर हत्या भयो। त्यो गोली हाने अवस्थाको फोटो हेर्दाखेरि जुनसुकै व्यक्तिको पनि मन रुन्छ। अलिकति नुन एउटा सानो भाँडामा छ होइन, रोटी छ, सादा तरकारी छ, रोटी तरकारी र नुन पनि बाहिर राखेर खाना लागेको बेलामा कञ्चटमा गोली हानेर एउटा सन्त, न उहाँ कुनै व्यापारी, न कुनै राजनीति, न कुनै कुनै स्वार्थ, एउटा सन्त जो हनुमान मन्दिरमा हनुमानको आराधना गरेर बसेको एउटा सन्तसँग मान्छेको के रेसिपी हुन्छ? हाम्रो समाज यति निर्लज्ज र यति क्रूर हुँदै गएको छ। हुन त हाम्रोका अहिलेसम्मका काङ्ग्रेस कम्युनिस्टले हामीलाई सिकाएको नि आफ्नो स्वार्थ पुरा गर्नुको लागि मान्छे मारे नै हुन्छ भनेर सिकाएको हो। किनभने मान्छे मार्ने संस्कार चाहिँ राजनीतिक दलहरूले नेपालमा सिकाएका हुन्। आज समाज त्यो सिक्दै सिक्दै यति अपराधीकरण भइसक्यो कि अहिले कुनै पनि जिल्ला, कुनै पनि गाउँ, कुनै पनि क्षेत्रमा अपराध नभएको भने काहीँ पनि छैन। र अचम्म लाग्दो त कुरो के छ भने लकडाउन छ, इन्डियातिर भाग्न मिल्ने अवस्था छैन होइन, अहिले सबैतिर एक किसिमको बन्दी जस्तो अवस्था छ। यो बेलामा पनि आजको दिनसम्म अपराधी यो हो भनेर भन्न सकेका छैन पुलिसले, अहिलेसम्म कुनै घोषणा भएको छैन। र कहिलेकाहीँ हामीले देख्छौँ कुनै एउटा व्यक्ति मऱ्यो भने देशै उर्लिन्छ होइन, जस्तो निर्मलाको हत्याकाण्डमा देशै उर्लियो, अस्ति के अरे पश्चिममा भएको के अरे दलित काण्डमा त्यस्तै गरी देशै उर्लियो। कोही एउटा मान्छे मर्दाखेरि देशै उर्लिने, कोही एउटा मान्छे मर्दाखेरि देशै नबोल्ने पनि हुन्छ। मेची महाकाली जुनसुकै नागरिक मरोस्, जुनसुकै समुदायको मरोस्, व्यक्ति मर्यो भने व्यक्ति मर्दाखेरि नबोल्ने समाज कस्तो समाज हो? त्यहाँमाथि अहिले त धार्मिक क्षेत्रको एउटा सन्त मर्दाखेरि धार्मिक क्षेत्र नै मौन छ। धार्मिक क्षेत्रले जुन दबाब सृजना गर्नुपर्ने हो, जुन प्रेसर सृजना गर्नुपर्ने हो, त्यो धार्मिक क्षेत्रले सकिरहेको छैन। र केही कर्मकाण्ड, अकर्मकाण्ड, कर्मकाण्ड भने त राम्रो कर्म हो, अकर्मकाण्डको रूपमा चाहिँ एउटा विज्ञप्ति निकालिदिने, दुई चारवटा न्युज बनाउने, फेसबुकमा हाल्ने, यति हालेको थिएँ त मैले भन्नलाई बाहेक अरू कुनै प्रेसर, दबाब र चौतर्फी कुनै पनि त्यसको विषयमा छलफल भएको छैन। एक त मान्छे मर्नु गलत हो, हामी पशुपन्छी त मार्न हुँदैन, शाकाहारी हुनुपर्छ, सात्विक जीवन जिउनुपर्छ भनेर आश्रममा बसेका मान्छेहरूले मान्छे मार्नु त जघन्य अपराध हो। अर्को कुरो राज्यका संयन्त्रहरूको उदासीनता होइन, कमजोर व्यवस्थापन, कमजोर अनुसन्धान, यत्रो दिनसम्म लाग्ने, एउटा व्यक्ति समाउनलाई, ज्यान मारेर समाउनलाई यति दिन लाग्छ भने अरू सामान्य अरू घटनाहरूमा चाहिँ न्याय कसरी पाउँछ नेपाली जनताले? यो पनि क्वेसनको कुरा छ। र सबैसँग एउटा मनोविज्ञान छ, समाजको एउटा अपराधी मनोविज्ञान छ कि आफ्नो इच्छा पुरा भएन भने जे पनि गर्न मिल्छ, जे पनि गर्न मिल्छ, गर्न हुन्छ भन्ने खालको जुन समाजले अहिले सिकाइरहेको छ, नयाँ पुस्तालाई सिकाइरहेको छ, त्यसको विरुद्ध समग्र धार्मिक क्षेत्र चाहिँ सङ्गठित भएर एक ठाउँमा लाग्नुपर्ने छ। तर धार्मिक क्षेत्रलाई सङ्गठित हुन मन लाग्दैन, किनभने सबै धार्मिक गुरुहरूको हेर्नुहोस्, कतिले यो भिडियो हेरेर धार्मिक क्षेत्रको मान्छे भएर धार्मिक क्षेत्रलाई यसो भन्छ भन्नु होला, सत्य बोल्नलाई हामी धार्मिक हुने हो। मेरा पनि कमी कमजोरी छन् भने धार्मिक गुरुहरूले आलोचना गर्नुभएको छ, मैले सोध्ने पनि गरेको छु के कमी कमजोरी छन्, यसलाई कसरी सुधार्ने भनेर कोसिस गरेको छु। र म पनि आश्रममा बसेर एकदम सिद्ध भएर एकैचोटि चमत्कार गर्न सक्ने गरी बसेको होइन, म पनि साधना गर्दैछु र शास्त्रअनुसार साधना गर्दैछु र शास्त्रले भनेअनुसारका कुरा चाहिँ आफ्नो जीवनमा लागू गर्दैछु भने चाहिँ हामी सबैले गरेर त्यही हो। तर धार्मिक क्षेत्रलाई पनि विभिन्न आरोपहरू किन लाग्छन् त? एक किसिमले हेर्नुहोस्, लगभग धार्मिक क्षेत्रमा मुद्दा नलागेको, आरोप नलागेको अभियन्तै छैन। कुनै न कुनै उसको सङ्गठनभित्र गएर हेऱ्यो भने कुनै न कुनै आरोप त लागेकै छ। मान्छे शास्त्र अनुकूल हामी जीवन जिउँदा पनि हामीलाई आरोप लागिरहने र समाज सञ्चालन धर्म नमान्ने व्यक्तिहरूले चलाइरहने अनि उनीहरूको नेतृत्वमा हामी हिँडिँदाखेरि जहिले पनि पीडित भइरहने र धार्मिक क्षेत्रका जस्तो एक किसिमले भनौँ भने अहिले मठ मन्दिरको बिजोग छ, गुठीहरूको बिजोग छ होइन, त्यसका पूजा पद्धति कहाँ पुगिसके, संस्कृति कहाँ पुगिसके, जहाँ रैथाने संस्कृति अहिले पनि हेर्नुहोस् इन्डियन विभिन्न नेटवर्कहरूले उनीहरूले एउटा कपोकल्पित के अरे सम्प्रदाय र पन्थको झुन्डहरू नेपालमा बढाइरहेछ। नेपालका हाम्रा पुरातन संस्कृतिहरू चाहिँ लोप हुँदैछन्। हिन्दू भन्दैमा हुँदैन नि, ओमकार भन्दैमा हुँदैन नि, देवी देवता एउटै हुन् भन्दैमा हुँदैन नि। हाम्रा संस्कृति के थिए, उनीहरूका संस्कृति के छन्? अहिले कतिपय ठुल्ठुला, म अर्कोचोटि यो भिडियोमा आउँछु, कतिपय ठुल्ठुला सङ्गठनहरूले श्राद्ध गर्नु पर्दैन, पूजा गर्नु पर्दैन भनेर सिकाइरहेछन् होइन। एउटा उनीहरूको गुरु वा उनीहरूको देवता मानिदिएपछि सबै थोक हुन्छ भनेर सिकाइरहेछन्। त्यो भनेको क्रिस्चियन र मुस्लिमकै अर्को रूप चाहिँ सनातन हिन्दूभित्रकै पन्थ र सम्प्रदाय आइरहेछन्। यी सम्पूर्ण पीडाहरू छन्, तर यो पीडाको बिचमा धार्मिक क्षेत्र बसेर छलफल गर्नुपर्ने, धार्मिक क्षेत्र सङ्गठित हुनुपर्ने, धार्मिक गुरुहरू एउटै मञ्चमा आउनुपर्ने र हामी सबैभन्दा बहुमत धेरै जनसङ्ख्या भएर पनि, धेरै सङ्गठन भएर पनि टुक्रिएर फुटेर बस्या हुनाले हामी कमजोर भएको हो भन्ने कुरो सामान्य चेता पनि धार्मिक क्षेत्रले नबुझ्नुको कारण के हो? धर्मनिरपेक्ष भएको 62-63देखि अहिलेसम्म हो होइन। यो सन्त मर्या त एउटा घटना हो, यस्ता भोलि कसैलाई जेल हालेको छ, कसैलाई फसाएको छ, कसैलाई नचाहिने आरोप लगाएको छ, कसैलाई बदनाम गराइदिएको छ। धार्मिक क्षेत्रका मान्छेहरूलाई प्रत्येक व्यक्ति विरुद्ध के अरे षड्यन्त्र छ, किनभने धर्म नमान्ने विश्व छ, सनातन धर्म नमान्ने क्या। अनि सनातन धर्म नमान्ने विश्वमा एक त अन्तर्राष्ट्रिय घेराबन्दी छ, नेपालमा धर्म संस्कृति मान्ने पार्टीहरू कमजोर छन् र धर्म नमान्ने पार्टीहरू सत्तामा छन्, शक्ति स्रोत साधन सबै उनीहरूसँग छ, उनीहरूले जुन व्यक्तिलाई जे चाहे त्यही आरोप लगाइदिन्छन्। र नेपाली उद्योग धन्दा र धर्म संस्कृति नमान्ने कर्पोरेट हाउसहरूकै विज्ञापनबाट चलेको मिडिया छ, मिडियाले पनि निष्पक्ष कुरो गर्दैन। जस्तो कुनै कुनै मान्छे मर्दाखेरि मिडियाले हवै पिट्छ, दिनको एकदम ब्यानर न्युजै बनाउँछ, तर धार्मिक क्षेत्रको मान्छे मरिरहेछ, कुनै मिडियाले राम्रोसँग न्युज बनाएको मैले देखाएको छैन होइन। केही मिडियाले अलिअलि यसो अकर्मकाण्ड हालिदिएको थियो है भन्ने पार्नलाई हालिदिया बाहेक प्रेसर डेभलप गरेको छैन। भनेपछि यो फेरि सन्त मरे अनि सन्तको लागि चाहिँ यो बोल्नुपर्छ भन्ने हिसाबमा मैले यो भिडियो बनाइरहेको छैन। समग्र नेपाली नागरिकहरूको बिचमा भएका नराम्रा घटनाहरूको बिचमा समाज कति संवेदनशीलता चाहिँ हीनतातिर गयो, संवेदनशीलतै छैन। संवेदनशीलता अहिले समाजको किन मर्दै गयो? किन हामी संवेदनशील भएर सोच्न सक्दैनौँ? किन मान्छेको जीवनमा घटेको घटना चाहिँ भोलि मलाई पनि घट्न सक्छ, मलाई पनि त्यस्तै हुनसक्छ, त्यसको बारेमा म चनाखो हुनुपर्छ भनेर जागरुक हुन किन सक्दैनौँ भन्दा हाम्रो जमिर मर्दैछ, हाम्रो खानपान रहन सहन सबै कुराहरूले हाम्रो अस्तित्व मर्दैछ। हामी नेपाली नागरिक भन्ने कुराहरू चाहिँ जुन गौरव थियो हाम्रो ऋषि परम्परामा, जुन गौरव थियो त्यो गौरव मर्दैछ। हामीले नेपाली हुनुको जुन गौरव चाहिँ विश्व समाजमा लिएर जानु पर्थ्यो त्यसलाई हामीले चासो दिइरहेको छैनौँ। त्यसको अहिले म प्रमुख रूपमा चाहिँ के भने राजनीतिक दलहरूलाई यो छुट, यो समाजमा अराजकता फैलाउने छुट चाहिँ धार्मिक गुरुहरूले दिया हो। किन प्रत्येक धार्मिक गुरुका मठ मन्दिरमा काङ्ग्रेस कम्युनिस्ट वा धर्म नमान्ने पार्टीकै कार्यकर्ताहरू मठका समितिमा छन् र उनीहरूको दबावमा धार्मिक गुरुहरू हुनुहुन्छ। नत्र एकछिनमा सोच्नुहोस्, नेपालको धार्मिक समाजले विभिन्न किसिमका आन्दोलन गरेका छ। जस्तो कहिलेकाहीँ श्रीनिवासले गरेका आन्दोलनहरू उत्कर्षमा पुगेका थिए। श्रीनिवास आचार्य जो युवा सन्त हुनुहुन्थ्यो उहाँले गरेका आन्दोलनहरू उत्कर्षमा पुगेका थियो। उहाँलाई एक किसिमको आरोप लगाइयो, अब धार्मिक क्षेत्रले नि उहाँसँग सहकार्य गर्न अप्ठ्यारो मानिरहेछ। अब कमलनयन गुरुले गरेको आन्दोलन राष्ट्रिय भएको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई चासो दिएको थियो। त्यो एउटा सर्टेन समयपछि गएर त्यसै तुइयो, त्यो किन तुइयो नि थाहा छैन, किन आन्दोलन अगाडि बढेन भने पनि थाहा छैन। केही युवाहरूले रत्नपार्कमा अनसन बस्नु भएको थियो, त्यो अनसन पछिका गतिविधिहरू किन तुइयो भन्ने पनि थाहा छैन। सनातन हिन्दू मोर्चा, म लगायतका विभिन्न सङ्घ संस्थाहरू मिलेर 133वटा सङ्घ संस्था मिलेर हामीले मोर्चाबन्दी गऱ्यौँ र संविधान जारी हुनुभन्दा अगाडि आन्दोलन गऱ्यौँ। त्यो मोर्चामा पनि साधु सन्त लगायतको धार्मिक समाजले एकीकृत भएर यसलाई बढाएर लिएर जानुपर्छ भन्ने सोच्नु भएन, आफ्नो ढारेर चलाइरहनु भयो, तैपनि हामीले सकेको गर्दै गयौँ, त्यो पनि अहिले शिथिल छ। विश्व हिन्दू महासङ्घ नाम महासङ्घ छ, कतिवटा संस्था छन् त्यहाँ छ भन्ने कसैलाई पनि थाहा छैन होइन। र धार्मिक क्षेत्रका मान्छेहरू पदमा राख्नुपर्छ भन्ने कुरो त्यहाँका मान्छेहरूलाई अहिले पनि चेता आएको छैन। यत्रो वर्ष भइसक्यो धर्मनिरपेक्ष भएको, विश्व हिन्दू महासङ्घ चाहिँ के अरे गैर धार्मिक व्यक्तिहरूको कब्जामा छ।
भनेको धार्मिक व्यक्तिहरू नै त्यहाँ बस्नुपर्छ, साधु सन्तलाई नै अगाडि राखेर चाहिँ नेतृत्व गरेर लिएर जानुपर्छ भन्ने चेतना छैन। हामी यसरी किन टुटिरहेको, किन फुटिरहेको, होइन? अब राप्रपालाई धेरै विरोध गरेको देख्छु, कमल थापाहरूको जसले पनि विरोध गरेको देख्छु। कुनै साधु सन्तको समाजले कमल थापाहरू संसद हुँदा, कमल थापाहरूले आन्दोलन गरिरहँदा 62-63देखि अहिलेसम्म सार्वजनिक रूपमा बोलाएर यसो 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 गरेर गयो भने चाहिँ हामीले साथ दिनेछौँ, यो यो गरेको चाहिँ गलत हो भनेर साधु समाजले भन्यो, हिन्दू समाजले भन्यो। व्यक्तिगत रूपमा व्यक्तिगत कुरा गर्न र मञ्चमा गाली गर्न बाहेक योजना बनाएर कसरी हुन्छ के अरे राजनीतिक रूपमा चाहिँ धर्म मान्ने पार्टीलाई कसरी स्ट्रङ बनाउने, होइन, र धार्मिक क्षेत्रका व्यक्ति कसरी मिलेर एउटा सामूहिक सङ्गठन बनाउने र मेची महाकाली धार्मिक व्यक्तिहरूको मठ मन्दिरका पुजारीहरूको सुरक्षा दिने भन्ने कुनै अवधारणा बन्यो? धर्म संस्कृतिभित्र आएका विवादहरू र लगाएका आरोपहरूलाई शास्त्रीय रूपमा कसरी समाधान दिने भन्ने राष्ट्रिय रूपमा कहिले प्लानिङ भयो? र अब राष्ट्रिय धर्मसभाले प्लानिङ गर्छ, अरूले साथ नदिने, विश्व हिन्दू महासङ्घले साथ दिन्छ, अरूले साथ नदिने, अब अर्को हिन्दू जागरण रामकृष्ण उपाध्यायले एउटा अभियान चलाउनुहुन्छ, त्यहाँ गएर अरूले साथ नदिने, अनि श्रीनिवास गुरुले एउटा अभियान चलाउनुहुन्छ, त्यहाँ गएर अरूले साथ नदिने। यो के हो? यो के तमासा हो? यो के ख्यालख्याल हो? यो के धर्म संस्कृति भने हाम्रो निजी पेवा हो, हाम्रो पेसा हो, हाम्रो व्यवसाय हो? भगवानको समर्पणबाट हामी हिँडेका मान्छे यति निर्लज्ज बन्न मिल्छ? यति नालायक भएर बस्न मिल्छ? के का लागि हामी आश्रम बसेका छौँ? के को साधना गरिरहेछौँ? कुन देवताको साधना गरिरहेछौँ? त्यो साधना गरेर पाएको हामीले के हो? कति वर्ष भयो धर्मनिरपेक्ष भएको? हामीलाई किन रगत तात्दैन? मान्छे मर्दा हामीलाई तात्दैन, हाम्रा धार्मिक व्यक्तिहरूलाई आरोप लगाउँदा हामीलाई तात्दैन, हो कि क्या हो भनेर हामीले आरोप लगाउने व्यक्तिको कुरो पत्याएर बस्छौँ, होइन? यहाँका संयन्त्रहरू त्यस्तै छन्, आरोप लगाएर मान्छेलाई कमजोर बनाएर छोडिदिने हो। राज्यले संरक्षण गरेर भएको भए अहिले पशुपतिको व्यवस्थापन हेर्नु भएको छ? कुनै धार्मिकहरूले बुझ्नु भएको छ? तपाईँ हामीले जति चेला चपेटा बनाएर जतिसुकै झुन्ड बनाए त्यो झुन्डले धर्मको रक्षा गर्न सक्छ? के घमण्ड हो? के धार्मिक गुरुहरूमा घमण्ड बढी भएन? धार्मिक व्यक्तिहरूमा बढी घमण्ड भएन? के का लागि हामी यो के अरे आश्रम खोलेर बसेका छौँ? के का लागि हामी सङ्गठन खोलेर बसेका छौँ? आज पनि हामीलाई मिल्न के आपत्ति भयो? र हामीलाई अझ अध्यक्ष आफैलाई चाहिने, ल हुनु न त, एउटा सभा गरौँ, 4-5 हजार, 200-300, 2-3 हजार कति सकिन्छ त्यति सङ्घ संस्था र धार्मिक व्यक्तिहरूको भेला गरौँ, चुनाव गरौँ न। तपाईँले आफूले आफूलाई म सर्वोत्कृष्ट गुरु हो, मेरै सङ्गठनमा सबै आउनुपर्छ भन्दैमा हुन्छ? त्यस्तो अहमता किन? त्यस्तो घमण्ड किन? हामी समग्र मिलेर एउटा सभा सम्मेलन गरौँ, त्यो सभा सम्मेलनमा बसेर उठ्नुहोस्, त्यो के अरे धार्मिक व्यक्तिहरूले जसले चुनावमा भोट हालेर जित्छन्, ल 500 प्रतिनिधि वा 1000 प्रतिनिधि, 3000 प्रतिनिधिले जसलाई भोट हालेर जिताउँछन् त्यसलाई हामी अध्यक्ष मानौँ। र तपाईँलाई अध्यक्ष हुन मन लाग्छ भने काम गरिरहनुहोस्, योगदान गरिरहनुहोस्, तपाईँ 5 वर्षसम्म कार्यकाल हुन्छ भने 5 वर्षसम्म भनिरहनुहोस् म अब अध्यक्ष हुन्छु भनेर हुनुहोस् न। तर एक्लै कोठामा बसेर सिडिओ कार्यालयमा गएर एउटा धर्म नमान्ने सरकारको अन्डरमा एउटा प्रशासनमा गएर एउटा प्रमाणपत्र लिएर दर्ता गरेर प्रमाणपत्र लिएर बस्नुहुन्छ, अनि त्यो संस्थाको प्रमुख तपाईँ आफूले आफूलाई स्वघोषित गरेर अनि यो संसारको उत्कृष्ट मान्छे मै हुँ, म जतिको धार्मिक कोही छैन, सबै मेरा पछि आउनुपर्छ भन्ने हो। के हो यो? अब त लाज लाग्ने बेला भएन भने, अब हामीलाई लाज लागेन भने कहिले लाज लाग्छ भने? हामीलाई धार्मिक समाजलाई किन विश्वास गर्ने मान्छेले? हामी सामाजिक रूपमा चासै राख्दैनौँ, राज्यको अरबौँको बजेट आफ्नो टोलमा खर्च भइरहेको छ त्यो चासै राख्दैनौँ, मान्छेका जीवन कसरी चलाउने? तपाईँ हामीले हिन्दूका कुरा गर्छौँ, देवी देवताको कुरा गर्छौँ, दुनियाँ नाटक गरेर यहाँ त्यहाँ शास्त्र फलाच्छौँ, यहाँ र त्यहाँ भन्छौँ, अनि हाम्रो आश्रममा सदस्य भएको मान्छे घर चलाउन नसकेर मुस्लिमको देशमा जान्छ, क्रिस्चियनको देशमा जान्छ, गाई खाने देशमा गएर बाँचेर उसले आफ्नो घर चलाइरहेछ, अनि हाम्रा दर्शन के काम लाग्यो? हामीले हाम्रा नागरिकलाई कसरी जागृत गराएर कसरी खाने बस्ने हिँड्ने डुल्ने बनाउने? यदि त्यो राजनीतिक कारणले बनेन भने राजनीतिमा धार्मिक व्यक्ति किन नपठाउने? यत्रो वर्षसम्म धार्मिक व्यक्ति राजनीतिक क्षेत्रमा पठाउनलाई हामीलाई के गाह्रो भयो? हामीले चलाएका गुरुकुलबाट देश चलाउने मान्छे तयार किन नपार्ने? समाज चलाउने मान्छे किन तयार नपार्ने? रोजीरोटी दिन सक्ने उद्यमीहरू किन तयार नपार्ने? ब्राह्मण क्षेत्री वैश्य शूद्रको साँच्चै वैज्ञानिक रूपमा हामीले शास्त्र सम्मत व्याख्या गरेर समाज व्यवस्थापन किन नगर्ने? होइन, हामी यस्तो निर्लज्ज भएर बस्नु हुँदैन। यो कुनै आक्रोश छैन। तपाईँ हामी मिलेर गरौँ, पहिलो प्रस्ताव। कोही गुरुले गर्नुहोस्, हामी साथ दिन्छौँ, दोस्रो प्रस्ताव। तपाईँहरूले गर्नुहुन्न, सक्नुहुन्न, एक्लै गर्न सक्नुहुन्न, मिलेर गरौँ। मिलेर पनि गर्नुहुन्न भने ठिक छ, सहकार्य गरौँ, सामूहिक रूपमा काम गरौँ, एउटा एउटा जिल्ला बाँडौँ। हामी एउटा वडा नेतृत्व गर्न नसक्ने अरू राष्ट्रिय सङ्गठन खोलेर हिँडेका छौँ। अब त लाज मानौँ के? अरू कसैसँग लाज नै, पितृसँग लाज मानौँ, कुलसँग लाज मानौँ, देवतासँग त लाज मानौँ। हामीले एउटा वडा कब्जा गर्न सकेका छैन। एउटा वडामा आफ्नो के अरे सनातन सभ्यता कस्तो हुन्छ, सनातन संस्कृतिको मूल्य मान्यतामा चलेको वडा नेपालमा कहाँ छ? कुन चाहिँ वडा चाहिँ नेपालको सनातन मूल्य मान्यतामा चलेको छ? त्यहाँ विधर्मीहरू छिरेका छैनन्, त्यहाँ गैर धार्मिक क्रियाकलापहरू भएका छैनन्। मान्छे हामीले एउटा वडा त कन्ट्रोल गर्न सकेन, देशैभरि चलाउने सङ्गठन खोलेर हुन्छ? एउटा स्कुल, एउटा गुरुकुल, एउटा आश्रम चलाएर हामीले घमण्ड नगरौँ न, किनभने काङ्ग्रेस कम्युनिस्ट लगायतको धर्म नमान्ने समूहको त लाखौँ विद्यार्थीहरू निकाल्ने बोर्डिङहरू छन्। उनीहरूले लाखौँ मान्छेलाई गैर धार्मिक शिक्षा दिएर उनीहरूले अगाडि बढाइरहेछन्। हामी धर्म धर्म भन्छौँ, सानो झुन्डामा रमाएर बसेका छौँ। यो मनोगत भयो।
यो भगवानमा समर्पित भएन। हाम्रा ऋषिहरूले जसरी त्याग तपस्या गरेर रिस्क लिएका थिए त्यो रिस्क भएन। हामीलाई जेल हाल्छ भन्ने डर छ, आरोप लाउँछ भन्ने डर छ, बदनाम गर्छ भन्ने डर छ। गैर धार्मिक मान्छेले अधर्मीले लगाएको आरोपमा किन डराउनु, भिडौँ न त। यसरी निर्लज्ज भएर आश्रममा बसेर मन्त्र पढेर उँभो न उँधोको साधना गरेर भूतो न भविष्य समाजलाई भड्खालामा गएको हेरेर बस्नुभन्दा त बरु यिनीहरूले हालेको जेलमा बस्दाखेरि फाइदा हो। यो यसरी निर्लज्ज भएर हामी नबसौँ। जति गुरुहरू फस्नु भएको छ उहाँहरूको बारेमा पनि हामीले एउटा टिम बनाएर अनुसन्धान गर्न सक्छौँ, साँच्चै अपराध गरे हो कि होइन। अपराध गरेको हो भने त्यसको सजाय के हो, त्यसको प्रायश्चित विधान के हो, त्यसलाई कसरी सच्याउन सकिन्छ। रत्नाकर जस्तै के अरे डाकुलाई चाहिँ वाल्मीकि ऋषि बनाउने हाम्रो पद्धति हामी के गरिरह्यौँ, यो एकदमै दुःखको कुरा हो। आज म के भन्न चाहन्छु भने अहिले पनि के अरे हिन्दू जागरण रामकृष्ण उपाध्याय लगायतका गुरुहरूले समग्र धार्मिक क्षेत्रलाई आह्वान गर्न कोसिस गरिरहनु भएको छ। सनातन हिन्दू मोर्चा के अरे माधव भट्टराई त्यसको अध्यक्ष हुनुहुन्छ, धर्मसभाको अध्यक्ष हुनु, उहाँले 133वटा सङ्घ संस्थाहरूको नेतृत्व गरिरहनु भएको थियो। त्यसमा हामीलाई आउन के कारणले अप्ठ्यारो भयो? उता श्रीनिवास गुरुले अहिले धार्मिक सङ्घ संस्थाहरू मिलाउने भनेर उहाँले अभियान सुरु गर्नुभएको छ। 20-30वटा सङ्घ संस्था सङ्गठित भइसकेका छन्। अब रामकृष्णकोमा श्रीनिवास जान नजाने, श्रीनिवासकोमा रामकृष्ण नजाने, माधव भट्टराईकोमा रामकृष्णलाई काम गर्न गाह्रो हुने, रामकृष्णकोमा माधव भट्टराई नजाने, विश्व हिन्दू महासङ्घलाई आफू मात्र सर्वे सर्वा हुनुपर्ने, कामै नगरे पनि हामीले उनीहरूको ढोका चार दिनुपर्ने, यो निर्लज्जताबाट हामी मुक्त हुनुपर्छ। अब समग्रमा हामीले धार्मिक सङ्घ संस्थाको एउटा समग्र सम्मेलन गर्नुपर्छ। हिन्दू जागरणको छुट्टै, के अरे श्रीनिवासको छुट्टै, के अरे सनातन हिन्दू मोर्चाको छुट्टै, विश्व हिन्दू महासङ्घको छुट्टै हुन हुँदैन। समग्र आयोजना हुनुपर्छ र समग्र जसलाई नेतृत्व लिनुपर्छ समग्र विधि प्रक्रिया अन्तर्गत फाइट गर्नुपर्छ। सङ्गठनले जे जिम्मेवारी दिन्छ, वडाको दिन्छ भने वडा, जिल्लाको दिन्छ भने जिल्ला, क्षेत्रको दिन्छ भने क्षेत्रको जिम्मा लिनुपर्छ र आफ्नो क्षमता अनुसार त्यहाँ प्रस्तुति देखाउनुपर्छ र क्षमताको आधारमा स्थान लिँदै पाइन्छ, दिन्छन्। तपाईँ हामी सामूहिक रूपमा एकै ठाउँमा बस्यौँ भने तपाईँ हाम्रो क्षमता अनुसार त्यो धार्मिक समाजले स्थान दिन्छ। र यदि हामी कसैलाई पनि कुरो मिल्दैन र हामी एकअर्कालाई स्वीकार्न सक्दैनौँ भने समग्र धार्मिक क्षेत्र सङ्गठित हौँ र सन्त समाजको अध्यक्ष हुनुहुन्छ ज्ञानानन्द गुरु, देवघाटमा जाउँ, एक हप्ता बसौँ, 15 दिन बसौँ, त्यहाँबाट नेतृत्वको एकजना फाइनल गरेर निस्क्यौँ। ल ज्ञानानन्द गुरु सन्त समाजकै अध्यक्ष भइसकेपछि त्योभन्दा माथि अर्को खोज्नु पर्ने, ज्ञानानन्द गुरुको नेतृत्वमा काम गरौँ होइन। नत्र अहिले पद्मधर स्वामीको के अरे वेङ्कटेश मन्दिरका पीठाधीश पद्मधर स्वामीको मन्दिर के गुरुको नेतृत्वमा चाहिँ श्रीनिवास गुरुहरूले समूह बनाइरहनु भएको छ। त्यहाँ बालसन्त गुरुको पनि आशीर्वाद छ भनेर भनिरहनु भएको छ, उहाँहरूले गफ गरेर बालसन्त गुरुले पनि मेरो समर्थन छ गर भनिरहनु भएको छ। यसरी सबै गुरुहरूलाई गर्न मन छ तर सङ्गठित रूपमा गरिया अवस्था छैन। विश्व हिन्दू महासङ्घले हामीलाई दिन्छ, धार्मिक समाजलाई दिन्छ विश्व हिन्दू महासङ्घ पनि हामीले चलाउनुपर्छ, होइन भने विश्व हिन्दू महासङ्घलाई अब सधैँलाई त्याग्नुपर्छ। हाम्रो सनातन हिन्दू मोर्चाबाट नि 110 जना जति आजीवन सदस्य सबैले त्यागेर हामीले नयाँ महासङ्घ बनाउनुपर्छ। हाम्रै पालामा गर्नुपर्छ। यिनीहरूले कहिले गर्छन्, यी कहिले बुढाहरू मर्छन्, कहिले यिनीहरूले गर्छन् भनेर कुरेर बस्ने, एउटा व्यक्तिसँग कुरो मिलाउनको लागि धर्म संस्कृतिको के अरे नाश भएको हेरेर बस्ने, यो सम्भव छैन। त्यही भएर आजको दिनबाट सबै यो भिडियो हेर्ने व्यक्तिहरूले, धार्मिक क्षेत्रका व्यक्तिहरूले, घर घरमा धर्म मान्ने व्यक्तिहरूले पनि, धार्मिक क्षेत्र भने धार्मिक गुरुको मात्र ठेक्का होइन, त्यो गुरुहरूले तपाईँलाई सदस्य बनाउन आउँदाखेरि भन्नुहोस् न, मिलेर आऊ, तिम्रो संस्था मात्र किन सदस्यता लिने भन्न सक्नुहुन्न? जुन गुरु आयो लोकाचार पारेर फर्म भरेर पठाइदिएर धार्मिक समाज टुक्रेको देख्नु भएको छैन यो भक्तहरूले पनि। जिल्ला जिल्लामा भागवत गर्नेहरूले, जिल्ला जिल्लामा हिँड्ने पण्डितहरूले, ज्योतिषले, पुरोहितले बुझ्नु पर्दैन। यी सबै कुराहरूमा हामी नबुझ्ने मान्छे हौँ, हामीले लाज पचाएका हौँ कि हाम्रो संवेदना मरेको, हामीलाई अर्कालाई परेको समस्या हामीलाई समस्या लाग्दैन, आफ्नै घरमा नपरुन्जेल समस्या लाग्दैन, अनि आफूलाई पराइदिने अर्कोलाई नहेरे जस्तै तपाईँलाई पनि हेर्ने मान्छे हुँदैन, अनि दुःखमा पर्ने जति सबै सत्यानाश। अनि यसरी धार्मिक क्षेत्र बन्छ। धर्मले राजनीतिले पनि बाटो देखाउनुपर्छ, व्यापारीले पनि बाटो देखाउनुपर्छ, जागिरेले पनि बाटो देखाउनुपर्छ, सारा संसारलाई बाटो देखाउनुपर्छ। सनातन धर्म भनेको त सारा जगतको परिकल्पना गर्ने, सारा जगतको कल्याणको लागि कामना गर्ने संस्कृति हो हाम्रो। अनि हामी यस्तो किन यसरी अल्मलिएको? त्यही भएर हामी समग्र रूपमा छलफल गरेर कुनै गुरु एउटा व्यक्ति हिरो बन्ने गरी आएका कुनै पनि अभियानलाई अब स्वीकारिँदैन। सामूहिक छलफलबाट उठ्ने, जसले जित्छ स्वीकार्ने, हार्नेले आफ्नो कार्यकालभरि हारेको सहने र फेरि जित्नलाई कोसिस गरिरहने, त्यो नै सबभन्दा ठुलो पद्धति हो। लोकले मन पराएको व्यक्ति नै सर्वोत्कृष्ट हो। र यदि हेर्नुहोस् क्षमता पुगेन त्यो मान्छेको, यो कमजोरी छ, त्यो कमजोरी छ, कमजोरी देखाउने तपाईँको क्षमताले के बाहर? त्यही भएर कमजोरीको कुरा नगरौँ, क्षमताको कुरा गरौँ। मेरो के क्षमता छ, मलाई त्यो जिम्मा दिउँ। रामकृष्ण उपाध्यायको क्षमता के हो, श्रीनिवासको क्षमता के हो, होइन अरू गुरुहरूको क्षमता के हो, क्षमता अनुसारको पोजिसन दिउँ। पोजिसन आफै सङ्गठनले दिउँ। पोजिसन पाइएन भने पनि हामीले अब कम्प्लेन नगरौँ, गुनासो नगरौँ। पोजिसन पाइएन भने जे पाइन्छ त्यसमा सन्तोष गरेर अभियान चलाउँ। अहिले कसैले केही नपुज्दा हामीले स्वस्फूर्त आफ्नो निजी लगानीमा आफ्नो हिसाबले त काम गरेका छौँ भने समूहले गरेको कुरामा स्वीकारौँ न। हामीले किन बढी मान चाहियो, किन सम्मान चाहियो, किन घमण्ड देखाउनु पर्यो? त्यही भएर धार्मिक गुरुको घमण्ड अब बढी भयो कि, अब घमण्ड चाहिँ कम गर्ने कि, अब हामी चाहिँ भगवान्मा समर्पित भएर सेवक हुने कि दास हुने कि भगवान्का, एकदम त्यो इगोहरू हटाएर चाहिँ एकदम शान्तपूर्वक चाहिँ काम गर्ने कि त्यतातिर बहस सुरु गर्नु पर्यो। त्यसो गरिँदैन भने अब घरिघरि यसरी धार्मिक क्षेत्रलाई टुटाइन्छ फुटाइन्छ र सामूहिक काममा सबैजना लागेर साथ दिने काम हुँदैन भने अब ती व्यक्तिहरूलाई हामीले बहिष्कार पनि गर्नु पर्यो। तिनीहरूलाई धार्मिक गुरुको रूपमा स्वीकार्न पनि भएन। व्यक्तिगत महत्वाकांक्षा र पेसा व्यवसाय बनाएर हिँडेका व्यक्तिहरूलाई हामीले बाहेक गर्नै पर्छ, उनीहरूलाई छोड्नै पर्छ। शास्त्रले भनेको आचरणमा नबस्ने मान्छेहरूलाई हामीले नत्यागे के गर्ने? हामीले पनि त्याग्नुपर्छ। हामीले अरू अरू गजब छ नि, आफ्नो छोरो के अरे अमेरिकामा बस्यो भने, गाई खाने देशमा बसेर पैसा कमायो भने, गाई गोरु खाएर संसारमा चले पनि हुने, ऊ घरमा आउँदाखेरि बाहुन भएर चल्ने, तर सँगैको छिमेकी चाहिँ दलित भएर तपाईँको घरमा छिर्न नपाउने होइन, ऊ शाकाहारी भए पनि दलित के जातको नाममा तपाईँले विभेद गर्ने, यस्ता यस्ता कुरीतिहरू राखेर हामीले धर्म बचाउन सक्छौँ? तपाईँ मुस्लिम र क्रिस्चियनका देशबाट, गाई खाने देशबाट आएको श्री सम्पत्तिबाट चाहिँ आफ्नो घर चलाउन हुने, अनि आफ्नो छिमेकीलाई चाहिँ जनजाति दलित यहाँ त्यहाँ हाम्रो धर्म संस्कृति परम्परा बाहिरको भनेर हेप्ने, अनि क्रिस्चियनको पैसा चल्ने, मुस्लिमको पैसा चल्ने, एउटा क्रिस्चियन आएर तपाईँको घरमा खैरे आएर बस्दाखेरि चाहिँ फोटो खिची खिची तमाम नाटक गरेर तपाईँ हिँड्ने, अनि सामाजिक रूपमा चाहिँ विभेद गर्ने, अनि हामी नेपालीहरू नेपाली गुरु नेपाली परम्पराहरूलाई चाहिँ खिसी गर्ने, अनि इन्डियनहरू कोही कोही विदेशबाट आएकालाई चाहिँ महान लाग्ने, नेपालमा बसेर त्यही श्लोक पढेर त्यही आचरण बसेर हामी आश्रममा बसेका मान्छे चाहिँ अगतिला हुने, यी सबै कुरीतिको विरुद्ध हामी लाग्नुपर्छ। र अबको सङ्गठन जहाँ बन्छ म त साथ दिन्छु, जसकोमा बन्छ जसले बनाउनु छ सबै मिटिङमा जान्छु, रामकृष्ण उपाध्यायले बोलाइन जान्छु, श्रीनिवास गुरुले बोलाइन जान्छु, विश्व हिन्दू महासङ्घले बोलाए पनि जान्छु र सबै ठाउँमा गएर यो कुरो भन्छु। र यो कुरोभन्दा बाहिर कुनै समूह बनाएर सामूहिक रूपमा नजानेहरूको आवश्यक पर्यो भने हाम्रै सङ्गठनबाट भण्डाफोर कार्यक्रम चलाउँछु। आफ्नै धार्मिक क्षेत्र लड्नुभन्दा अगाडि, धार्मिक क्षेत्रकै गुरुहरू एकअर्कामा लड्नुभन्दा अगाडि हामी मिलौँ, हामी मिलेर काम गरौँ। धन्यवाद। यति भन्नलाई मैले आएको थिएँ। यो भिडियो हेरेर सङ्गठित भएर हामी अगाडि बढ्न सक्यौँ भने राम्रो ठान्नेछु, भएन भने हामी त निरन्तर लागिरहेछौँ। अब बाँकी तपाईँहरूले के गर्ने, कमेन्ट गर्नु, सेयर गर्नु, सबैलाई जानकारी दिनुहोस् र हामी छिटै छलफल गरौँ। लकडाउन सकिने बित्तिकै बसेर हामीले सामूहिक एउटा निर्णय गरौँ। धन्यवाद। जय सङ्गत।